कानुन व्यवसायी अधिवक्ता रामहरि नेपाल जोडिनु भएको छ। नेपाल सर नमस्कार, स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
नेपाल सर, जुन आन्दोलनको बलमा भ्रष्टाचारीहरूका लागि एउटा पाठ भयो, राजनैतिक अराजकता गठबन्धनीय शैलीका लागि एउटा पाठ भयो, तर जुन आन्दोलनको बलले संविधान संशोधन गरेर जुन ढङ्गले राजनैतिक स्थायित्वलाई स्थापित गर्न सक्नुपर्ने थियो, त्यहाँ कता कता यो जेनजी मुभमेन्ट चुकेको जस्तो महसुस भएको छ वा चाहिँ पर्खर हेरेको अवस्थामा हो, अझै केही हुन बाँकी छ, हुन्छ भन्ने अपेक्षा गरौँ सुरुवातमा।
धन्यवाद प्रश्नको लागि। अब हामीले पहिला कुरा के बुझ्नु पर्यो मुख्यमन्त्री भने, जस्तो पहिलो कुरो त यो आन्दोलन अलि इन्कम्प्लिट आन्दोलन भयो होइन। इन्कम्प्लिट आन्दोलन भएको कारणले अब हामीले जे कुरा प्राप्त गर्न खोजिएको हो होइन, हामीले खास गरी हाम्रो चाहिँ जुन शासकीय स्वरूपमाथिको हाम्रो प्रश्न हो, त्यो प्रश्नको समाधान अहिलेसम्म भएको छैन। त्यस कारणले अब त्यो भइसकेपछि अब फेरि अर्को बदलिँदो परिस्थितिमा हामीले के गर्नुपर्छ भन्दा यही संविधानलाई हामीले स्वीकार गरिरहेको अवस्थामा अब हामीले यो संविधानभित्रैबाट यो व्यवस्था खोजिनुपर्छ, यसको परिवर्तन खोजिनुपर्छ, यसको अप्सनहरू पनि छन्, विकल्पहरू पनि छन्, हामी खोज्न पनि सक्छौँ र गर्न पनि सक्छौँ। त्यसकारण यो अवस्थालाई हामीले हेर्दाखेरि अब जे छ, किनभने हामीले योभन्दा पनि बिग्रियो भने फेरि देश अर्को अवस्थामा पुग्छ, त्यो अर्को खतराको अवस्थामा पुग्छ होइन। त्यसलाई हामीले के सुधार्न पर्ने छ भने संविधान चाहिँ यसैलाई कायम गरेर त्यसभित्रबाट समाधान खोजिनुपर्छ, त्यो सम्भव छ। त्यसकारण त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। जे हुनु पर्थ्यो पुरा हुन सकेन, त्यो गलत नै भयो होइन। पुरा भनेको के हो भने हामीले फेरि पनि भनौँ, शासकीय स्वरूपमा जे खालको हामीले मोडल परिवर्तन गर्न खोजेका थियौँ त्यो पुरा भएन होइन। जनताले जुन खालको माग गरेका थिए त्यो कुरा पुरा हुन सकेन। यद्यपि त्यो हुन नसक्ने बित्तिकै अब तपाईँको हामीले यसबाटै अप्सन खोज्नुपर्छ, अरू विकल्पले हामी कहीँ पनि जान सक्दैनौँ है।
जस्तो अब यसबाटै अप्सन खोज्नुपर्छ भन्नुभयो, संविधानभित्रबाटै अप्सन खोज्नुपर्छ भनेको मतलब यसलाई अलिकति स्पष्ट रूपमा बुझाइदिनुहोस् न दर्शकलाई, कसरी समाधान हुन सक्छ यसैभित्रबाट?
त्यो चाहिँ यो कुरा। अब मलाई लाग्छ प्रत्यक्ष रूपमा मलाई लाग्छ यो अब संविधानबाट हामीले अप्सन खोज्ने बाटो म चाहिँ देख्छु, किनभने हामीसँग दुईवटा मोडल छ होइन।
हो
संविधानमा हामीले एउटा प्रत्यक्ष निर्वाचन गर्ने प्रणाली र एउटा तपाईँको समानुपातिक सिस्टम छ हामीसँग होइन।
हो।
त्यो भनेको हामीले अब संविधानभित्रबाट खोजिनु पर्यो, तर हामीले संविधान किनभने अहिले संविधानलाई तपाईँ डिजल्भ गर्न पनि सक्नुहुन्न। जति तपाईँको चाहिँ युवा पुस्ताले चाहे पनि यो संविधानलाई डिजल्भ गर्ने अहिले अवस्था छैन, हामी त्यो अवस्थामा पुगेका छैनौँ होइन। यो फेरि यो संविधानै डिजल्भ गर्ने देशै सङ्कटमा पर्छ। र अहिले मलाई लाग्छ के भने जुन मिति निर्वाचन मिति तोकिएको छ त्यो निर्वाचनको मितिमा हामीले एउटा अप्सन के गर्न सक्छौँ भने हामीसँग समानुपातिक पनि सिस्टम छ। समानुपातिक सिस्टमबाट पनि जनताको अभिमत व्यक्त गर्न सकिन्छ, तर यसको लागि हामीसँग लिबरल वे छ। त्यो भनेर चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि पार्टीले कुनै यो व्यक्ति भन्ने मान्छे एबिसी कसैलाई यो हाम्रो पार्टीको प्रधानमन्त्री हो भनेर उसले प्रस्ताव गर्यो भने यो अवस्थामा मतदान गर्ने जो जनता हुनुहुन्छ, जो नागरिक हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी मत प्रकट गर्न सक्नुहुन्छ। त्यसको आधारमा चाहिँ त्यो चाहिँ हामीले नयाँ सिस्टम पनि बनाउन सक्छौँ र त्यसमा बहुमत कायम भएको अवस्थामा संविधानको संशोधन त्यहाँबाट गर्न सक्छौँ। त्यो नभएसँग हामीले अहिले गर्न सक्दैनौँ। हामीसँग भएको पुरानो संस्था हामी चल्नुपर्ने भएको हुनाले समानुपातिक सिस्टमको आधारमा हामीले भोट हाल्न सकेर जति नयाँ दलहरू दर्ता हुन खोजेका छन् उनले पनि नयाँ कोही प्रतिनिधित्व हुन सक्ने, यसै संविधानलाई पनि स्वीकार गर्न सक्ने र संविधानबाट यही संविधानबाट हामीले नयाँ कुरा पनि खोज्न सकिने अवस्था हाम्रो संविधानले दिएको हुनाले यसैबाट चल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यसैबाट चल्नका निम्ति चाहिँ अहिले संविधान संशोधनका निम्ति अर्थात् फागुन 21 गते निर्वाचनको मिति तय भइसकेको छ होइन।
हो हो,
दलहरू चाहिँ निर्वाचनमा जाने कि नजाने भन्नेमा अन्यलता अझै पनि छ, उनीहरूले आफ्नो आधिकारिक धारणा चाहिँ बाहिर ल्याइसकेको स्थिति छैन। यता जेनजी मुभमेन्ट तपाईँले हेर्नुभयो भने उनीहरू अब प्रत्यक्ष कार्यकारीमा जानुपर्छ, होइन भने हाम्रो यो आन्दोलनको अर्थ रहेन होइन, देश फेरि त्यही गतिहीनतातर्फ त्यही दिशाहीनतातर्फ जान्छ भन्ने खालको छ। कतिपयले अर्को अवधारणा यतिखेर के सार्वजनिक भइरहेको छ भने अब यही संविधान मार्फत भोलि अब अदालतमा मुद्दा मामिला पर्ला होइन, प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित हुन्छ वा चाहिँ के हुन्छ भन्ने खालको अर्को अन्यलता सँगसँगै छ भन्दा यसले त आन्दोलनका बलमा संविधान परिवर्तन संशोधन भएर पनि विभिन्न खालका व्यवस्थाहरू परिवर्तन भएका हामीसँग नजिर उदाहरणहरू छैनन् र रामहरिजी?
अब हो यहाँले भन्नुभएको कुरा ठिक हो होइन। हामीसँग धेरैवटा चाहिँ विश्व इतिहासमा छ यस्ता कुराहरू, तर अहिले हामीले के भन्यौँ भने जुन मुभमेन्टमा चाहिँ जसरी जेनजी आन्दोलन अगाडि बढाएको थियो त्यही मुभमेन्टमा चाहिँ यो सबै कुरा भएको भए त्यो सम्भव थियो, बुझ्नुभयो नि। अहिले हामीले यो तपाईँको एक हप्ता अगाडिदेखि के देख्न सक्छौँ भने फेरि पुराना दलहरूले पुरानो नै शैलीबाट राज्य सत्तालाई कब्जा गर्न खोजेको जस्तो देखिन्छ नि, यो हामी सामु स्पष्ट रूपमा देख्न सक्छौँ कि होइन।
हो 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 हो।
तपाईँले हेर्नु भएको छ, तपाईँलाई धेरै थाहा छ। त्यसकारण यो अवस्थामा विद्यमान भइरहँदाखेरि दलले फेरि भोलि इन्कारी गर्यो भने हामी दलीय व्यवस्थाभन्दा बाहिर जान त सक्दैनौँ। अहिले मानव कार्यकारी ल्याउनु भन्यो ल्यायो भने पनि दलले स्वीकार गरेन, दलमाथि प्रश्न आयो, दलले चाहिँ हामी स्वीकार गर्दैनौँ भन्यो भने हामी कसरी समाधान गर्ने? हामीले समाधान पनि खोज्नुपर्छ। हामीले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ विवाद मात्रै देखाउने होइन, विवादको समाधान पनि देखाउनुपर्छ। हामीसँग अप्सन पनि हुनुपर्छ।
त्यस कारण जेनजीहरू चाहिँ अहिले के कुरामा चाहिँ अलिक सचेत हुन जरुरी छ भने हामीले यसभित्रैबाट पनि अप्सन खोज्न सकिन्छ भने हामीले यसबाट अप्सन खोज्नुपर्छ। किनभने हामीसँग संविधान हामीले संसद विघटन गरिसकेका छौँ होइन, संविधान विघटन गर्ने अवस्थामा हामी छैनौँ। यो नआउने बित्तिकै संविधानलाई कायम गरेर त्यो व्यवस्था प्राप्त गर्न सकिन्छ भने किन नगर्ने, यो प्रश्नमा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण जेनजीको आन्दोलन अब एक ढङ्गले आन्दोलन के भयो भन्दाखेरि जो दलीय ज्यादती थियो त्यो त कम्तीमा एक हिसाबले समाधान भयो। अब त्यसलाई त जनताको अभिमत आउनै बाँकी छ नि त।
हो
यो त जेनजी आन्दोलन भने एउटा खालको अभिमत हो, त्यसलाई एउटा आन्दोलन मान्न सकिन्छ, त्यो आन्दोलन नै हो होइन।
होइन, कतिपयले अब यो आन्दोलन भनेको केपी शर्मा ओलीलाई फाल्नका लागि, शेरबहादुर देउवालाई फाल्नका लागि, प्रचण्डलाई चेतावनी दिनका लागि मात्रै यो आन्दोलन थियो त? यो आन्दोलनको मकसद के हो त? खासमा के उपलब्धि हासिल गरे त जेनजीहरूले? आखिर व्यवस्था त्यस्तै भयो भने यिनैले टाउको उठाउने हुन्, यिनैले शिर उठाउने हुन्, भोलि अवस्था यही हुने हो भन्ने खालको गम्भीर प्रश्न त छ नि।
यो यसरी बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ होइन केमजी, यसरी बुझ्नुपर्छ। अब होइन, जेनजीको आन्दोलनको मकसद यो थिएन यति 76 जना मान्छे यसरी मान्छे मार्ने योजना पनि जेनजीहरूको थिएन, यो पनि एकदम गलत कुरा भइरहेको थियो होइन। तर अब हामीले हेर्दा के थियो भने जेनजीको माग भनेको तपाईँको चाहिँ सुशासनको कुरा थिए, भ्रष्टाचार विरुद्धको कुरा थिए होइन, दलीय रूपमा चाहिँ भएका ज्यादतीहरू थिए, दलीय सिन्डिकेटका कुराहरू थिए। यी सबै कुरा चाहिँ खतरनाक ढङ्गले आइरहँदाखेरि जेनजीको आन्दोलनले एउटा हिसाबले यो तपाईँको चाहिँ केपी शर्मा ओली, तपाईँको शेरबहादुर देउवा र प्रचण्डलाई चाहिँ अब तिमीहरूले छोडिदेऊ भनेको चेतावनीको हो। त्यसकारण अब चेतावनीको अवस्थामा पुग्दाखेरि उनीहरूको त यो सत्ता अपदस्थ गरिएको हो नि, हामीले मान्दाखेरि सत्ताबाट उनीहरूलाई बहिर्गमन गरेको हो।
हो।
अब उनीहरूले भले मुन्टो उठाउन सक्छन्, तर हामी सचेत हुने, जेनजीहरू सचेत हुने कुरा चाहिँ के रहन्छ भन्दा अब फेरि त्यो जनताबाटै त्यो कुराको हामीले चाहिँ पुरा गर्नुपर्छ, जनताकै अभिमत फेरि पनि हामीले प्रकट गर्नुपर्छ। अब जनताको अभिमत भनेको के हो? जेनजीको नयाँ पार्टी पनि हुनसक्छ अथवा भएका मध्ये हाम्रो अहिले नयाँ पार्टी होला अथवा पुराना पार्टी छोडिदिउँ, पुराना पार्टीले पनि म यो मान्छे चाहिँ तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री हो भनेर उसले अहिले अवस्था अगाडि सार्यो भने त्यो विषय पनि हुन सक्ला, त्यसलाई हामीले चाहिँ कहाँ चाहिँ इन्कारी गर्न मिल्छ र? त्यो त जनताको अभिमत थियो नि, एउटा समयको जनताको अभिमत थियो, त्यो अभिमतलाई हामीले इन्कारी गर्ने अवस्था थिएन। त्यसकारण जेनजीको माग केही हदसम्म पुरा भएको छ र यो मात्रै माग थिएन, त्यो चुकिसकेको हुनाले अब फेरि यही सिराबाट उठाउन सक्ने अवस्था पनि छैन। तपाईँले हिजो राष्ट्रपति कार्यालयको कुरा देख्नुभयो, त्यहाँ तपाईँको अहिले फेरि जेनजी भनेको तपाईँको त्यो खास जो जेनजीको आन्दोलन गरेका युवा पुस्ताहरू थिए ती होइनन् अहिले जेनजी। अहिले धेरै जेनजीहरूमा पोलिटिकल पार्टीका चाहिँ त्यो तपाईँको भातृ सङ्गठनका विद्यार्थीहरू होइन, तपाईँको युवा सङ्घका भन्नुहोस् अथवा चाहिँ वाइसिएलका भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ तरुण दलका भन्नुहोस्, हो यी सबै मान्छेका चाहिँ जम्मा नयाँ पुस्ताहरू अन्डा सोजुका होइन, नेवी सङ्घका यी सबैका भाइ बहिनीहरू गएर चाहिँ त्यो जेनजीलाई अहिले चाहिँ तपाईँ गिजोलिरहेका छन्। त्यस कारण हामी सचेत हुनुपर्छ के भन्दाखेरि यस्तो गिजोलाई जाँदा हुँदै जाँदाखेरि अन्तर्राष्ट्रिय शक्तिको दबाब बढ्ने र देशको चाहिँ स्थायित्व नरहने, देशै नरहने पनि स्थिति बन्न सक्छ। त्यस कारण हामीले दलभन्दा बाहिर सोच्न मिल्दैन र दलमै बसेर काम गर्दै गर्दाखेरि अब आउने नयाँ पार्टीहरूले भोट माग्दाखेरि अथवा उहाँ जनताले उहाँलाई दिनु हुँदाखेरि हामी यही कुरालाई चाहिँ तपाईँ प्रयोग गर्न सक्छौँ। तर यसैभित्रको मेरो चाहिँ बुझाइ के छ भने समानुपातिकमा तपाईँले भोट ल्याउनु भयो भने मानौँ न भोलि तपाईँले ए भन्ने पार्टी, जुनै पार्टीले ए भन्ने मान्छेलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर घोषणा गर्यो, उसको पार्टीमा सर सबैले भोट हाल्यो भने तपाईँले भन्न केही पाउनुहुन्न नि, हामीले केही कुरा त्यसमा अभिमत राख्न पाउँदैनौँ नि, त्यो त स्वाभाविक जनताको मत हो। त्यस कारण त्यो बाटोबाट हामी जान सक्छौँ। तपाईँले स्वतन्त्र अहिले रूपमा जुन हाम्रो चाहिँ जुन व्यवस्थापिका छ त्यो व्यवस्थापिकामा बहुमत प्राप्त गर्न सक्ने, धेरै चाहिँ भन्दा धेरै बहुमत यही सिस्टममा प्राप्त गर्न सक्छ। यदि तपाईँले प्रधानमन्त्री कोही व्यक्तिलाई किटेर जानुभयो भने अब त्यसले त तपाईँलाई अहिले केही पनि गरेको छैन, त्यसको लागि संविधान संशोधन गर्नु पनि पर्दैन। अब अहिले फेरि संविधान संशोधन कसरी गर्ने त, यसको हामीसँग वैधानिक बाटो पनि छैन, त्यो डिजल्भ मात्रै भयो, हामीले निर्वाचन मात्रैको प्लान गऱ्यौँ, अरूको त प्लान गरेको छैन। त्यस कारण अहिले त्यो नगरेको अवस्थामा हामी यत्तिकै फेरि संविधान नै कोल्याप्स गर्ने बाटोमा हामी जानु हुँदैन। यो भनेको देश फेरि फेलियर हुने हो, किनभने हामीले संविधान सभाबाट बनाएको चाहिँ यो संविधान हो, यसलाई सिटिमिटी हामीले बहिर्गमन गर्नु हुँदैन, यसलाई सिटिमिटी विघटन गर्नु हुँदैन, यसले यो जनताको हितमा हुँदैन। यसभित्र बसेर अप्सन खोजियो भने पक्का पनि हामी चाहिँ तपाईँको गन्तव्यमा पुग्छौँ र नेपालीको समृद्धि जो हुन्छ त्यो प्राप्त गर्न सक्छौँ।
जस्तो अब रामेरीजी एउटा अर्को प्रसङ्ग पनि सँगसँगै जोडिएको छ। यतिखेर चाहिँ अदालतमा मुद्दा मामिलाका कुराहरू होलान्, रिटका कुराहरू होलान् होइन, अदालतको निर्णय चाहिँ के आउने, यही प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित हुन्छ भन्ने खालका पनि आवाजहरू उठिरहेका छन्, हुनुपर्छ भनेर दलहरूले पनि दबाब दिइरहेको एउटा परिस्थिति छ। भन्दा फागुन 21 मा यदि दलहरू नै निर्वाचनमा नजाने स्थिति बन्यो भने के हुन्छ? यो सरकारमाथि पनि कैयन प्रश्न उठिरहेका छन्। अहिले तपाईँले सुन्नुभयो होला टिओबी निकै ठुलो चर्चामा छ जेनजी आन्दोलनमा चाहिँ होइन, तिब्बतियन ओरिजिन अफ ब्रदरहुड भनिएको छ।
हौ हो
त्यसमा अझ इन्सिडेन्ट भनौँ कि के भनौँ, सुदन गुरुङको हातको ट्याटु र त्यो टी सर्टको ट्याटु सँगसँगै एउटै दुरुस्तै मिलेको छ।
हो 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 एकदम हो
हामीले यसभन्दा अगाडि रिपोर्ट प्रसारण गरेका छौँ होइन।
हो हो।
यो देश त अन्यलताको अस्तव्यस्ततातर्फ गयो नि सर।
अब यसो भन्न सकिन्छ, यसो मलाई लाग्छ अलि अगाडि मैले के भन्दै आएको छु भने यो यो तोकिएको समयमा निर्वाचन गर्न सकिएन भने संविधान पुनर्स्थापना हुन्छ, यो ढुक्क 100% हो। किनभने त्यो बेलामा सर्वोच्च अदालतले त्यसै हेरेर बस्न पनि मिल्दैन र तपाईँको यसरी अस्थिरताका बिच, किनभने अहिले हामी तपाईँले जे प्रश्न उठाइरहनु भएको छ त्यो रियल जेनजीबाट आएका भने पनि कतिपय अभियन्ताहरू भनेका छ, तपाईँको कुनै सिफारिसमा आएका मान्छेहरूलाई मन्त्री बनाउँदा गर्दाखेरि यसले थप अस्थिरता निम्त्याउँछ। हेर्नुहोस्, यो खतरा कुरा हो। राज्यलाई यसलाई सामान्य रूपमा हेर्नु हुँदैन। अलिक जिम्मेवार मान्छे हुनसक्छ, जेनजीको केही पुस्ताको प्रतिनिधित्व हुनसक्छ, तर त्यो पुस्ता सबैले सम्पूर्ण रूपमा नेतृत्व गर्छ भनेर हामी भ्रममा पर्नु हुँदैन। त्यो चाहिँ मलाई लाग्छ हामी जेनजीको विरोध गरेको पनि होइन, तर उनीहरूको भावनालाई चाहिँ समेटेर काम गर्नुपर्ने परिस्थिति हो।
होइन, जेनजीहरूले त राम्रो चिताएका थिए, भ्रष्टाचार हुनु हुँदैन, सामाजिक सञ्जाल बन्द हुनु हुँदैन भनेर राम्रोका लागि आन्दोलन गरेका थिए, तर उनीहरूलाई नथाहा पाउने गरी, उनीहरूलाई जानकारी नहुने गरी चलिरहेका जतिपय मुभमेन्टहरू छन्, यसले त देशलाई त राम्रो गर्दैन पक्कै पनि।
त्यसकारण अब तपाईँको यो निश्चित समयमा हो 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 अहिले तपाईँले जे भन्नुभएको छ यो देशका विरुद्ध चलिएका मुभमेन्ट छ। हामीले यो जुन अहिलेको चाहिँ सिस्टम छ, जुन संविधान छ, संविधानलाई केही नै हामीले क्षति पुर्यायौँ र संविधानै कोल्याप्सको बाटोमा गयौँ भने अब फेरि त्यो खालको संविधान पनि बन्न सक्दैन नेपालमा, हेर्नुहोस् होइन। किनभने नेपाल भनेको फरक खालको चाहिँ भूगोल रहेको देश होइन, तपाईँको चाहिँ इन्डिया र चाहिँ पाकिस्तान तपाईँको चाहिँ चिनको बिचमा रहेको, त्यो पनि अमेरिका एकातिर भइसकेको अवस्था, चिन र तपाईँको भारत एकातिर हुन लागेको परिस्थितिको पनि परिणाम हो नि यो त।
हो।
त्यसलाई हामीले त्यसरी हेर्नुपर्ने परिस्थिति छ। त्यसकारण अहिले अब जेनजीहरूको मागलाई मात्रै भन्दाखेरि पनि हो धेरै गलतहरू भएका छन्, पुराना दलबाट धेरै गलतहरू भएका छन्। संविधान तपाईँको यही लाइनमा गयो भने संविधान तपाईँको चाहिँ संसद पुनर्स्थापना हुनसक्छ। त्यसकारण अहिले भनेको जसरी पनि निर्वाचन गर्ने, जसरी निर्वाचनमा सहभागी हुने वातावरण बनाउनुपर्छ। त्यसका लागि युवाहरूले चाहिँ युवा कसैलाई हामी यो प्रधानमन्त्री बनाउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ दल दर्ता गर्न अहिले पाउनुहुन्छ, त्यो हामीहरूसँग अप्सन खुला छ। त्यो तपाईँको संविधानले दिएको बाटो हो। मानौ न कुनै पार्टी यो मान्छे चाहिँ हाम्रो पार्टीको प्रधानमन्त्री भनेर भन्दै गर्दाखेरि उसले समान पार्टीको भोट बढी ल्याउन सक्छ र उसले तपाईँको त्यही भोट, त्यही तपाईँको चाहिँ उसको घोषणाको आधारमा प्रतिनिधि सभामा प्रत्यक्षमा पनि मत ल्याउन सक्छ। त्यसो गर्दाखेरि के हुन सक्छ भन्दा उसको जुन पोलिटिकल एजेन्डाहरू छ त्यो स्थापित हुने बित्तिकै भोलि संविधान अटोमेटिकली चाहिँ संशोधन हुन्छ। तर हामीले अहिले नै तपाईँको चाहिँ संविधान संशोधन गर्न खोज्यौँ, गैर कानुनी ढङ्गले संविधान संशोधन गर्न खोज्यौँ भने यो हामी दुर्घटनामा निश्चित पर्छौँ। यो बाटोमा जानु हुँदैन। यहाँ जेनजीको नाममा धेरै मान्छेलाई प्रयोग गर्न थालिसकियो, त्यो ढिला भइसकेको परिस्थिति छ। सरकार अझै अत्यन्तै सचेत हुनुपर्ने छ। मैले अस्ति अलि अगाडि भन्दै आएको छु, जेनजीहरूको पनि एउटा निश्चित तपाईँको चाहिँ म्याप तपाईँका चाहिँ म्यान्डेट पाएका मान्छेहरूसँग मात्रै सरकारले चाहिँ त्यसलाई रेकगनाइज गर्ने र अरूसँग त्यो तपाईँको सरकारले गफ गर्ने, अरूलाई चाहिँ प्रश्रय दिने र जेनजीको नाममा जाति गर्न थाल्यो भने यही पनि अप्ठ्यारा पर्ने परिस्थिति छ। त्यसकारण हामी त्यसरी जानु हुँदैन। संविधान जोगाउनु सबैको कर्तव्य हो। संविधान जोगाउनु भनेको चाहिँ देश जोगाउनु हो। अहिलेको परिस्थितिमा जेनजीहरूको माग चाहिँ अब आउने निर्वाचनबाट सम्बोधन हुन्छ। त्यसकारण हामीले मानौँ न जेनजीको माग कार्यकारी नै परिवर्तन गर्ने भन्ने भने पनि तपाईँको अस्तिको जुन 23 र 24 त्यो घटना थियो त्यति बेरै ल्याएको भए एउटा परिस्थिति हुन सक्थ्यो होला, त्यो अर्को हुन्थ्यो हो होइन। तर अब फेरि हामीले अर्को बाटो हिँडिसक्यो भने जेनजीले फेरि मलाई यही चाहिन्छ भनेर माग गर्दैन, त्यो पुरा हुन सक्दैन र त्यो बाटो जानु पनि ठिक हुँदैन।
अब एउटा कुरा जस्तो रामरीजी तपाईँले भनेअनुसार तपाईँ ढोकाका साथ भन्न सक्नुहुन्छ, आज राजनीतिक दलहरू यही अवस्थामा, यही सिचुएसनमा चाहिँ निर्वाचनमा जान तयार हुन सक्छन्, सुध्रिन सक्छन्?
अब यो यस्तो छ, तपाईँको चाहिँ हामीले के देख्दैछौँ भने दलभित्र पनि लोकतन्त्रको कुरा चलिरहेको छ, जेनजी पुस्ताको मागको विषय चलिरहेको छ होइन। यो कुरालाई अब मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको कुरा अथवा चाहिँ साधारण चाहिँ साबिकको हुनुपर्ने नियमित महाधिवेशनको कुरा एउटा चलिरहेको छ, यसले पनि एउटा खालको निर्णय निकाल्ला। त्यसै गरी एमालेमा अध्यक्ष चाहिँ अल्पमतमा परेको कुराहरू हामी देख्न सक्छौँ। यो भनेको पक्का पनि दलमा भित्र पनि अब लोकतन्त्र फरक ढङ्गले आउँछ है, जेनजीको माग त्यहाँबाट पनि सम्बोधन हुन्छ अथवा दलभित्र भएका भ्रष्टाचारहरूको विषय अब उठ्छन् स्वाभाविक रूपमा उठेपछि त्यसको सम्बोधन हुन्छ भन्ने परिस्थिति रहँदाखेरि तपाईँको चाहिँ दलको नेतृत्वले मात्रै नचाहेर चुनाव नहुने परिस्थिति बन्दैन अब, किनभने पहिला जस्तो छैन। तपाईँको यहाँभन्दा अगाडि चाहिँ जस्तो दलको नेतृत्वले जे बोल्यो त्यही हुने परिस्थिति छ भने अब अहिले स्थानीय सरकार मार्फत स्थानीय तहमा त्यहाँका नेताहरू स्थापित भइसकेको, प्रदेशमा पनि त्यहाँका नेता स्थापित भइसक्यो र केन्द्र चाहिँ एउटा खालको तपाईँको चाहिँ नियन्त्रणकारी भए तापनि त्यहाँका मान्छे आफै स्वतन्त्र भइसक्यो भने अहिले निर्वाचनको विरोध गर्ने बित्तिकै त्यो दलको अस्तित्वमाथि प्रश्न आउने हुनाले उनीहरू निर्वाचनमा जानै पर्छ, नगइकन उनीहरूको विकल्प छैन र दलमा तपाईँको लोकतान्त्रिकरण भयो भने यस अवश्य पनि यसको सुधारको बाटो आउँछ भन्ने मलाई लाग्छ।
जस्तो अब नेपालमा चाहिँ अहिलेको यो भूराजनैतिक अवस्था हेर्ने हो भने नेपाल पनि एउटा संवेदनशील राष्ट्रका रूपमा चाहिँ रहेको छ, किनभने दुई ठुला शक्तिमान राष्ट्रहरू जुन विश्व अर्थतन्त्रलाई चाहिँ भनौँ न ट्याकल गरिरहेका छन्, अमेरिका जस्तो शक्तिशाली मुलुक, त्यसै गरी चीन, भारत लगायतका धेरै, रसियन लगायतका धेरै मुलुकहरूको चाहिँ एक किसिमको प्रतिस्पर्धा छ होइन। नेपाल आज एउटा यस्तो सामरिक दिशामा छ जसले चाहिँ असंलग्न परराष्ट्र नीति बोकेर कसैको पनि उपनिवेश नभइकन हिजोदेखि स्वतन्त्र रूपमा चाहिँ आफू अडिग रहिरह्यो।
होइन, उसले चाहिँ आफ्नो पञ्चशीलको आधारमा रहेको असंलग्न परराष्ट्र नीतिलाई जोगाइरह्यो। तर आज चाहिँ भोलि नेपाल कतै खतराको परेड स्थल बन्छ कि होइन? हाम्रा जेन्जीहरूलाई अघि तपाईँले भने जस्तो जेन्जी पुस्तालाई विभिन्न मिसयुज गराएर, विभिन्न ठाउँमा प्रयोग गराएर उनीहरूलाई थाहा नदिने गरी नै विभिन्न खालका एक्टिभिटिजहरू भए भने आज मन्त्रीमण्डलमा कसको नाम सिफारिस हुँदैछ होइन, कसरी मन्त्रीमण्डल चाहिँ सिफारिस गरिँदैछ, कसको कसको नाम चाहिँ त्यहाँ कहाँबाट आउँदैछ होइन, अहिलेसम्म अन्यलता छ।
हो, एकदम एकदम हो
जेन्जी पुस्ताले पनि भन्दैछ हामीलाई पनि थाहा छैन को मन्त्री बन्दैछ भनेर केही दिन अगाडि सुदन गुरुङले समेत भनेका थिए। भन्दा भोलि यसले चाहिँ दलहरू पनि जिम्मेवार भएनन् भने हामीले भ्रष्टाचारी भनेका दलहरू, भ्रष्टाचारी भनेका नेताहरूलाई नै तिमीहरू आऊ देश बचाऊ भन्ने दिन त आउँदैन कतै?
हो। अब हामी अत्यन्त सचेत हुनुपर्ने विषय चाहिँ के छ भन्नुहुन्छ भने अब तपाईँको चाहिँ नि जेनजीका साथीहरूलाई पनि म के आग्रह गर्छु भने हामी यो अब हाम्रो माग पुरा भएन, माग पुरा भएन भनेर हामीले द्वन्द्व मात्रै गऱ्यौँ भने तपाईँले भन्नुभएको अवस्था निश्चित आउँछ। हेर्नुहोस् होइन, दलहरूले पनि ढिला गर्ने, महाधिवेशनको नाममा समय सार्ने, अनि तपाईँको चाहिँ मन्त्रीमण्डलमा फरक फरक मान्छेहरू इन्ट्रेस्टको आधारमा पठाउने, ती मान्छेहरूबाट इन्ट्रेस्ट अर्कै खालको खेलाउने र विदेशीहरूको हस्तक्षेप बढाउँदै गयो भने न निर्वाचन हुन्छ न यो पुरानो दलहरूको अस्तित्व रहन्छ। त्यसकारण हामीले दुईवटा कुरा अब यहाँ कुरा स्पष्ट तोकेर के गर्नुपर्छ भने दलहरूले तपाईँको सरकारलाई विश्वास गर्ने, यो हदसम्म कि चुनाव मात्रै गराउने, उसको काम त अहिले चुनाव गराउने हो हेर्नुहोस् होइन, 2082 साल फागुन महिना 21 गते चुनाव गर्ने उसको दायित्व, त्यो दायित्वमा रहेर उसले चुनाव गराउने त्यो कुरामा उसले स्वीकार गरेर जानु पर्यो होइन दलमाथि। र सरकारले पनि के भने दल चाहिँ हामीले दलको निर्वाचन गर्न लागेको हौँ, कुनै तपाईँको अमुक अरू शक्तिको निर्वाचन गर्न लागेको होइन। त्यसकारण हामीले दललाई पनि ब्यालेन्स गरेर लानुपर्छ। त्यो भनेको के हो भने दलसँग संवाद गर्ने, दलहरूको विषय पनि कुरा सुन्ने हो। यो कुरामा हामीले मुखरित भएर गयौँ भने मलाई लाग्छ अवश्य पनि निष्कर्षमा पुगिन्छ। होइन भने हामीले यो तपाईँको जस्तो जेनजी पुस्तामै यो देश सक्ने एउटा पुस्ता हुन सक्छ। किनभने यहाँ जेनजी अहिले रियल जेनजीहरू भन्दा पनि मैले अघि पनि भने जेनजीको नाममा आन्दोलन गर्नेहरू विद्यार्थी सङ्गठनहरू भए, विदेशी एजेन्टहरू भए, यी धेरै जेनजीहरू आइसकेको अवस्थामा हामीले जेनजी छिन्न सकेनौँ र हाम्रो एजेन्डा चाहिँ जसरी नै अहिले परिवर्तन गर्ने भनियो भने एउटा कुरो चाहिँ संविधान आफैमा समस्या हुन्छ र अर्को कुरा चाहिँ यस्तै तपाईँको अस्थिरताको बिच चाहिँ पुरानो दलका कुनै मान्छेलाई लेन्डुप दोर्जेको मोडलले फेरि चाहिँ तपाईँको विदेशी शक्तिले ल्याएर त्यस्तो खालको निर्णय हुन सक्ने अवस्था विद्यमान भएको हुनाले हामी धेरै उत्साहित हुने भन्दा नि अलि बढी सचेत। हामीले एउटा कुरा प्राप्त गरिसक्यौँ, त्यो भनेको के भने दलीय ज्यादतीलाई हामीले एक हिसाबले बन्द गरिसक्यौँ होइन। त्यो भनेको अहिले दलको केपी ओलीमाथि प्रश्न हुनु भने सामान्य कुरा होइन, केपी ओली अल्पमत पर्नु भने सामान्य विषय होइन। तपाईँको शेरबहादुर देउवा बिना मिटिङ हुनु, कङ्ग्रेसको पार्टी बैठक चल्नु अथवा त्यहाँ चाहिँ तुरन्त विशेष महाधिवेशन माग गर्नु भनेको त सानसुने कुरा होइन। केपी ओली त्यो भयो भने तपाईँको देउवाको त्यो भइरहेको छ। त्यसै गरी माओवादीमा पनि प्रचण्डले यति लामो समय चाहिँ राजनीति गरेर तपाईँको त्यो नेतृत्व गरिरहँदाखेरि त्यहाँका युवाहरूले अब प्रचण्ड बिनाको चाहिँ माओवादी हुनुपर्छ भनेर जुन आवाज उठाइरहेका छन्, यो नै यो आन्दोलनको अर्को महत्त्वपूर्ण परिणाम भएको हुनाले हामीले यसलाई स्वीकार्नै पर्छ र यसभित्रको एउटा परिस्थिति पछि खोज्नुपर्छ। आजै हामीले खोज्यौँ भने हामी अवश्य दुर्घटनामा पर्छौँ। त्यस कारण म जेनजीका साथीहरूलाई पनि भन्न चाहन्छु र दलीय नेताहरूलाई, खास गरी दलका युवा पुस्ताहरूलाई हो, दलका युवा पुस्ताहरू जिम्मेवार हुन जरुरी छ। यो निर्वाचन भएन भने यहाँ भएका दलहरूको पनि अस्तित्व रहँदैन, नेपालको पनि भविष्य खतरामा पर्छ।
अन्तमा जाँदा जाँदै अब के बताइदिनुहोस् भने यतिखेर नेपाल एकदमै सन्निकटको अवस्थामा छ, अझै पनि राजनैतिक गतिहीनता जारी नै छ, अस्तव्यस्तकै अवस्थामा छ हामीले अहिलेसम्म हेर्ने हो भने। तर राष्ट्र रहेन भने, नेसन रहेन भने, नेसन फर्स्ट, राष्ट्र रहेन भने कहाँ गएर राजनीति गर्ने, देश रहेन भने कहाँ गएर होइन कसलाई गाली गर्ने, यी यावत धेरै विषयहरू सँगसँगै जोडिएर आएका छन्। यति बेला न्यायालयको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर? न्यायालयमा पनि धेरै ठुलो आगजनी भएको छ, क्षति भएको छ होइन, भएका फाइलहरू जलाइएका छन्, टार्गेट गरी गरी जलाइएको छ भन्ने खालका पनि विषय आएका छन्।
हो,
न्यायालय जुन चाहिँ स्वतन्त्र छ होइन, नेपालको न्यायालय, व्यवस्थापिका, न्यायपालिका होइन, यी सबै आफ्ना ठाउँबाट चाहिँ उनीहरू चाहिँ उत्तिकै चाहिँ जिम्मेवार छन् भन्दा आजको अवस्थामा न्यायपालिकाको स्थिति के छ र उसको भूमिका के हुनुपर्छ?
अब न्यायपालिका तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो। न्यायपालिका हेर्नुहोस्, यो लोकतन्त्र भनेको जोगाउने भनेको न्यायपालिकाले थियो, हो किन? हामी यो सबै हामीले विश्वको इतिहास हेर्दाखेरि र हामीले गरेको प्र्याक्टिस हाम्रो विश्व इतिहासमा हेर्दाखेरि हुने भनेको लोकतन्त्रको सबभन्दा संरक्षक भनेको न्यायपालिका थियो। अब हामी त्यहाँ चाहिँ हामीलाई कहाँ प्रश्न थियो भन्नुहुन्छ भने न्यायपालिकामा हामीसँग गम्भीर प्रश्न थियो। त्यो किन भन्दाखेरि न्यायाधीश नियुक्तिदेखि गम्भीरता त्यहाँ सुरु भएको थियो। त्यो गम्भीरतालाई नियुक्ति भएका न्यायाधीशले दलको हिसाबले कतिपय निर्णयहरू आएको अवस्था हामीले दुई तिनवटा कुरालाई चाहिँ हामीले भुल्न हुँदैन। जस्तो तपाईँको चाहिँ एउटा कुरो यो तपाईँको सामाजिक सञ्जालको विषयमा सर्वोच्च अदालतले गरेको निर्णय, अहिले भन त प्रधान न्यायाधीशले चाहिँ होइन हामीले त्यस्तो गरेका छैनौँ भन्नुहुन्छ, यद्यपि तर त्यो निर्णय चाहिँ कस्तो गम्भीर थियो भनेदेखि यो तपाईँको चाहिँ लोकतन्त्रमा तपाईँको जुन स्वतन्त्रताको अधिकार हो होइन, त्यो अधिकारमाथि प्रश्न गरिएको थियो। त्यस कारणले चाहिँ यो एउटा आन्दोलन भएको थियो, एउटा कुरा हामीले बिर्स्नु हुँदैन। त्यसमा अदालतको कमजोरी भएकै हो, त्यसमा स्वीकार्नै पर्छ। अर्को कमजोरी भनेको चाहिँ जस्तो तपाईँको सामान्य रूपमा हेर्दाखेरि रवि लामिछाने जो हुनुहुन्छ होइन, व्यक्तिको कुरामा छोडिदिउँ, एउटा ठगी मुद्दामा परेको मान्छेलाई सर्वोच्च अदालतसम्मले चाहिँ व्याख्या गर्दाखेरि ठगीको मुद्दामा चाहिँ फरक खालको व्याख्या हुनु, यो पनि एउटा चाहिँ तपाईँको के हो भन्दाखेरि ज्यादतीको सीमालाई चाहिँ अदालतले कसरी सम्बोधन गर्यो त्यो कुरा हामीले हेर्न सकेनौँ। त्योभन्दा अगाडि तपाईँको चाहिँ त्यो नेपाली कङ्ग्रेसको एकजना नेता जसले इँटा भट्टामा चाहिँ नेपालीहरू मानिसहरू पोलेर मारे, ती मान्छेलाई सफाइ दिने परिस्थिति बन्यो। हो, यो कुरामा हामी भनेको एकदम गम्भीर कुराहरू, जो कुराहरूले चाहिँ अदालतले पनि यो आन्दोलन गर्न चाहिँ उक्साएको हो कि होइन, आन्दोलन गर्न चाहिँ अलि नेसनप्रति जिम्मेवार नभएको हो कि, अथवा कार्यपालिकाले गरेका निर्णयहरूप्रति तपाईँ हेर्नुहोस् त, कार्यपालिकाले पटक पटक तपाईँको अस्ति त्यो 42 जनाको नियुक्तिको जो प्रसङ्ग थियो, त्यो 52 जनाको त्यो प्रसङ्गमा अदालतले कति सहज निर्णय गर्यो भन्नुहोस् त। भनेपछि अदालतले अदालतीय निर्णय गर्न सकेन। हामीले के पनि हेरौँ, अदालतमा फेरि पनि पार्टीको कुराहरू हेरौँ, फेरि पनि पार्टीको छाया परेको जस्तो देखिने गरी निर्णय गरौँ। त्यसकारण यो अदालतको पनि ठुलो भूमिका छ। अहिले यसले मलाई लाग्छ हामी दल मात्रै सप्रिनु पर्ने परिस्थिति होइन, अदालत पनि चाहिँ सुधार हुनुपर्छ, अदालतले पनि कमी कमजोरीलाई चाहिँ रियलाइजेसन गर्नुपर्छ र नागरिकको अधिकार नै सर्वेसर्व हो। हामी त्यसरी चाहिँ जसरी नियुक्ति भएर आए पनि हामीले बुझ्ने भनेको संविधान नै हो। हामीले पार्टीको चाहिँ तपाईँको कुनै विधान मात्रै बुझेर हुँदैन, संविधान बुझ्नुपर्छ। संविधानको कोर मकसद बुझ्न सकिएन भने यो आन्दोलनले भोलि तपाईँको चाहिँ न्यायाधीशलाई पनि मिच्न सक्छ। अदालत आज चाहिँ तपाईँको चाहिँ जलिसकेको छ भने भोलि न्यायाधीश पनि जल्न सक्छ। यो परिस्थितिलाई हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारण अदालतको ठुलो भूमिका छ, लोकतन्त्र जोगाउनुमा अदालतको ठुलो भूमिका हुन्छ, नागरिकको अधिकार जोगाउनमा अदालतको ठुलो भूमिका हुन्छ। त्यसकारण यो अवस्थालाई मद्दत गर्न जरुरी छ। अदालतले पनि रियलाइजेसन गरेर यसको सुधार गरेर हामी यो कुरामा हामी सचेत हुन्छौँ भन्नुपर्छ। र म चाहिँ प्रधान न्यायाधीशलाई के निवेदन गर्न चाहन्छु भने दलीय भागभण्डाकामा आएका मानिसहरूलाई म न्यायाधीश नियुक्ति गर्न सक्दिनँ भनेर उहाँले जबसम्म भन्नुहुन्न, जबसम्म हामीले कार्यपालिकालाई र न्यायपालिकालाई एउटै पाटोमा राखेर हेर्न सक्दैनौँ तबसम्म यो देशको विकास पनि हुन सक्दैन र न्यायालय पनि पटक पटक विवाद पर्छ। त्यो विवाद भने के हो भने न्यायालय पनि दलको छाया पर्यो, दलीय चाहिँ आदेश आयो, यो फैसला पनि दलको भाषा आयो, हो यस्ता कुराहरू पटक पटक आउँछन् र यस्ता हुने दल तपाईँको चाहिँ जुन आन्दोलनहरू होइन, तपाईँको चाहिँ जेनजी आन्दोलन एउटा अहिले भयो, पछि अर्को हुने हामी अहिले के खतरा चाहिँ टरेको छैन भने यस्तै शिथिलतामा चाहिँ अब तपाईँको अर्को आन्दोलन हुन्छ, हुन सक्दैन भन्ने कुरा हामी मान्न सक्दैनौँ त, त्यो निश्चित हुनसक्छ। हेर्नुहोस्, त्यस कारण त्यसमा पनि फेरि अदालतको अर्को भूमिका हुनसक्छ। त्यस कारणले अदालतप्रति सेन्सिटिभ अरू हुन सक्दैन। त्यस कारण अदालतले चाहिँ त्यो संविधान पनि जोगाउने र नयाँ जनताको जुन माग हुन्छ त्यो मागलाई पनि सम्बोधन गर्नुपर्ने छ। अहिले त अदालत भन्नुहुन्छ भने एकदम दुःखद अवस्थामा छ, सर्वोच्च अदालतको अवस्था तपाईँको धेरै चाहिँ विचारणीय अवस्थामा छ होइन। अहिले चाहिँ तपाईँको पेशीहरू भएका छैनन्, कुनै पनि अदालत स्मुथली जान सकेको छैनन्। यो नहुनु भनेको चाहिँ के हो भन्दाखेरि अहिले तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै केही नभएको अवस्था हो। त्यसकारण तुरुन्तै अदालतको चाहिँ व्यवस्थापन गरिनुपर्छ र यसबाट धेरै कुराको समाधान गर्न सकिन्छ र यी सम्बोधनको आधारमा चाहिँ नागरिकका अधिकारहरू पुरा गर्ने र संविधानलाई जोगाएरै संविधानको बाटोबाट हामीले चाहिँ अर्को व्यवस्था खोज्ने हो। हामीले यही कुरालाई तपाईँको पटक पटक गर्न मिल्दैन, न हामीले फेरि संविधान बनाउन सक्छौँ, न नेपालीले त्यो अवस्थामा पुग्न सक्छ होइन। यसकारण चाहिँ अदालत अत्यन्त जिम्मेवार हुनुपर्छ र नागरिकका अधिकारप्रति सचेत हुँदै न्यायाधीश नियुक्तिदेखि लिएर तपाईँको चाहिँ त्यहाँ भ्रष्टाचारका विषयहरूमा ल अदालत चाहिँ लिबरल हुने होइन, पोलिटिकल पार्टीका विषयमा अदालत लिबरल हुने होइन, त्यो विषय अर्कै कुरा हो र यो अदालतले गर्ने क्षेत्राधिकार, अदालतको अधिकार अर्कै विषय कुरा हो।
हस्
यसले लोकतन्त्र सक्ने मात्रै होइन, विश्वमा नेपालको नाम नरहने पनि सक्छ कुनै पनि अदालतको निर्णयले। त्यसकारण अदालत बढी जिम्मेवार हुनुपर्छ, त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद रामहरि नेपालजी। हामी जोडिँदै गर्नेछौँ। नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुन व्यवसायी अधिवक्ता रामहरि नेपाल।
यहाँ।
हामी मुलुकको हरेक क्षेत्रको समस्या, हरेक क्षेत्रको गतिहीनता र दिशाहीनताको विषयलाई उजागर गर्ने गर्छौँ र त्यसमा खबरदारी गर्ने गर्छौँ। आज देश कहाँ जाँदैछ,